जय मसीह। यहाँहरू सबै मण्डली परिवार, यहाँलाई स्वागत छ। आजको हाम्रो दैनिकी बाइबल अध्ययन, मैले चाहिँ निरन्तर भजन सङ्ग्रहको पुस्तकलाई अध्ययन गर्दैछु। तपाईँहरूले पनि मसँगै अध्ययन गर्न सक्नुहुन्छ र तपाईँहरूले पनि बाइबललाई खोल्न सक्नुहुन्छ। भजन सङ्ग्रहको 66 अध्यायलाई म अध्ययन गर्दैछु। यहाँ यसरी लेखिएको छ शीर्षकमा, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ आफ्नो बाइबलमा, प्रार्थनाको गीत र धन्यवाद ज्ञापन भनेर पाउँदछौँ। आउनुहोस् हामी पढ्नेछौँ है त। हे सारा पृथ्वी आनन्द साथ परमेश्वरको जय जय गर, उहाँको नाउँको महिमाको स्तुति गाऊ, उहाँको प्रशंसालाई महिमित तुल्याऊ। परमेश्‍वरलाई भन, तपाईंको कार्यहरू कस्ता भयानक छन्, तपाईंको शक्तिको महत्त्व यति महान छ कि तपाईंका शत्रुहरू तपाईंको सामुन्ने खुम्चिन्छन्। सारा पृथ्वी तपाईंको अघि झुक्दछ। तिनीहरूले तपाईंको प्रशंसाका भजन गाउँछन्, तिनीहरूले तपाईंको नाउँको भजन गाउँदछ। आफ्नो परमेश्वरको कार्य हेर, परमेश्वरका मानिसका परीक्षा, उहाँका कामहरू कति भयानक छन्। उहाँले समुद्रलाई सुक्खा जमिन तुल्याउनुभयो, तिनीहरूले पैदलै नदी तरे। आओ हामी उहाँमा आनन्दित हौँ। उहाँले आफ्नो शक्तिद्वारा सदा शासन गर्नुहुन्छ। उहाँका आँखाले जाति जातिलाई हेर्नुहुन्छ। उहाँको विरुद्ध विद्रोहीहरू नउठुन्। हे मानिसहरू हो, हाम्रा परमेश्वरको स्तुति गर, उहाँको स्तुतिको आवाज सुन्योस्। उहाँले हाम्रा जीवनलाई सुरक्षित राख्नु भएको छ र हाम्रा खुट्टालाई चिप्लन दिनुभएको छैन। आमेन। किनकि हे परमेश्वर, तपाईले हाम्रो जाँच गर्नुभएको छ। तपाईले हामीलाई चाँदीलाई झैँ परिष्कृत गर्नुभएको छ। तपाईले हामीलाई कैदमा ल्याउनुभयो र हाम्रा डाहामा बोझा लाद्नुभयो। तपाईले मानिसहरूलाई हाम्रो शिरमा चढ्नु दिनुभयो। हामी आगो र पानीबाट भएर गयौँ, तर तपाईले हामीलाई प्रशस्तताको ठाउँमा ल्याउनुभयो। म तपाईको मन्दिरमा होमबलिसित आउनेछु र तपाईसित गरेका भाकल पुरा गर्नेछु। म कष्टमा भएको समयमा मेरा ओठले प्रतिज्ञा गरेको तथा मेरो मुखले उच्चारण गरेका भाकल, म तपाईलाई माटो पशुहरू बलिदान चढाउनेछु र भेडाहरूको बलि म साँडे र बोकाहरू चढाउनेछु। परमेश्वरसित डराउनेहरू सबै आओ र सुन, उहाँले मेरो निम्ति के गर्नुभयो मलाई भन्न देऊ। मैले मेरो मुखले उहाँलाई पुकारे र मेरो जिब्रोबाट उहाँको स्तुति भयो। यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नु हुँदैन थियो। तर साँच्ची नै परमेश्वरले भन्नुभए अथवा सुन्नुभएको छ, उहाँले मेरो प्रार्थनाका शब्दहरूमाथि ध्यान दिनुभएको छ। परमेश्‍वरलाई महिमा होस्, जसले मेरो प्रार्थना अस्वीकार गर्नुभएको छैन, न मबाट उहाँको प्रेम हटाउनु भएको छ। परमेश्वरले हामीप्रति अनुग्रह गरून् र हामीलाई आशीर्वाद दिउन् र आफ्नो मुहार हामीमाथि प्रकाशित गरिदेऊ र तपाईंको मार्ग पृथ्वीमा प्रकट होस् र तपाईंको उद्धार सबै जातिहरूलाई थाहा होस्। हे परमेश्वर, मानिसहरूले तपाईंको प्रशंसा गरून्, सबै मानिसहरूले तपाईंको प्रशंसा गरून्। जाति जातिहरू प्रसन्न होउन् र आनन्दले गीत गाउन्, किनकि तपाईले मानिसहरूमाथि न्यायपूर्वक शासन गर्नुहुन्छ अनि पृथ्वीका जातिहरूलाई मार्गदर्शन गर्नुहुन्छ। हे परमेश्वर, मानिसहरूले तपाईंको प्रशंसा गरून्, सबै मानिसहरूले तपाईंको प्रशंसा गरून्। तब पृथ्वीले आफ्नो उब्जनी बढाउनेछ र परमेश्वर हाम्रा परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुनेछ। परमेश्वरले हामीलाई आशीर्वाद निरन्तर दिनुहुनेछ अनि पृथ्वीका सबै सीमान्तले उहाँको डर मान्नेछन्।
छन्।